नमस्कार, म आज यहाँहरूलाई मास्टर्स तहको इन्ट्रान्स फर्म खुलेको छ। मानविकी तथा सामाजिक शास्त्र संकायको डिन कार्यालयले एमए पढ्नका लागि इन्ट्रान्स लिने गर्दछ। उक्त इन्ट्रान्सको फारम खोलिसकेको छ। यो तपाईहरुले कसरी भर्ने भनेर म यहाँहरूलाई सामान्य जानकारी गराउन गइराखेको छु। हामीले अब सुरुमा हाम्रो डिन कार्यालयले नोटिस गरेको छ, त्यो नोटिसलाई हामीले पहिला मजाले पढ्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हाम्रो डिन कार्यालयले नोटिस चाहिँ 2025 ब्याच 2025 ब्याचका लागि एमए को भर्ना खोलिसकेको छ। त्यो भर्नाका लागि हामीले इन्ट्रान्स फर्म भर्नुपर्ने हुन्छ। इन्ट्रान्स फर्मका लागि हामीले यहाँ जुन लिङ्क दिइएको छ यो entrance.tufohss.edu.np भनेको छ, त्यसमा हामीले त्यो चाहिँ खोजेर इन्ट्रान्स फर्म भर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले रजिस्ट्रेसन गर्नु, न्यू रजिस्ट्रेसन गरेर यहाँनिर यहाँ भनेको छ सबै कुरा यहाँहरूले। र तपाईँहरूले चाहिँ रजिस्ट्रेसन गरिसके पछाडि आफूले अध्ययन गर्न चाहेको क्याम्पस वा कार्यक्रम हैन, कुन सब्जेक्ट पढ्न चाहनुहुन्छ र कुन क्याम्पसमा पढ्न चाहनुहुन्छ भनेर तपाईँहरूले चुज गर्न सक्नुहुन्छ भनेर यहाँनिर खुलाइदिएको छ। तपाईँहरूले त्यही अनुसार फारम भर्नुपर्ने हुन्छ। तपाईँले पहिला हामीले अब गुगलमा गएर entrance.tufohss.edu.np type गरेर भनेको छ। अनि यहाँ तपाईँहरूले यो चाहिँ आवेदनका लागि न्यूनतम योग्यता के के छ, विषयअनुसार फरक फरक हुने गर्दछ। त्यो तपाईँहरूले विषयअनुसारको फरक फरक योग्यता, स्नातक त पास हुनु पर्यो, त्यसका लागि हैन तपाईँहरूले चाहिँ कुन विषयको कति कुन योग्यता हुने भन्ने कुरा सब्जेक्ट अनुसार फरक फरक हुने गर्दछ। अब धेरै विषयहरू चाहिँ ओपन भइसकेको छ। स्नातक जेमा गरे पनि, ब्याचलर जेमा गरे पनि तपाईँहरूले मास्टर्स पढ्न पाउनुपर्ने धेरै विषयहरू छन्। तर केही केही विषयहरूमा चाहिँ अझै पनि रेस्ट्रिक्सन छ। त्यहाँनिर तपाईँको निश्चित विषय पढेकै हुनुपर्ने अथवा त ब्याचलर गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो विषयहरू क्राइटेरिया पुरा गरेको हुनुपर्ने भन्ने खालको केही विषयहरूमा पनि त्यो पनि छ। त्यो हुँदाखेरि तपाईँहरूले त्यो पनि विषय ख्याल गर्नुहोला। र अब यहाँनिर चाहिँ त्यो आवेदन फारम भर्दाखेरि हालसालै खिचिएको फोटो यहाँनिर तपाईँहरूलाई देखिएको लेखेको कुराहरू पनि ख्याल गरेर हामीलाई के के आवश्यक पर्दछ भन्दाखेरि हालसालै खिचेको फोटो चाहियो हैन, तपाईँहरूलाई एउटा सिग्नेचर चाहिन्छ हैन, सिग्नेचर पनि तपाईँले कपीमा गरेर फोटो खिचेर राख्नुपर्ने हुन्छ स्क्यान गरेर। अनि त्यस पछाडि एसएलसीदेखि लिएर तपाईँको ब्याचलरसम्मको स्नातक तहसम्मको चाहिँ सम्पूर्ण डकुमेन्टहरू चाहिँ अनिवार्य अपलोड गर्नुपर्ने छ भनेको छ है। तपाईँहरूको डकुमेन्टहरू चाहिँ अनिवार्य अपलोड गर्नुपर्ने हुन्छ। ब्याचलरदेखि ब्याचलरसम्मको मास्टर्स पढ्नलाई हामीले ब्याचलरको डकुमेन्ट त अपलोड गर्नै पर्यो, तर कहाँसम्मदेखि भन्दाखेरि एसएलसीदेखि ब्याचलरसम्मको डकुमेन्ट चाहिँ हामीले हाल्नु पर्यो। मास्टर्सको डकुमेन्ट चाहिँ आवश्यक पर्दैन है। मास्टर कोही कोही साथीहरूले मास्टर्स डबल डिग्री गरिसकेको हुनु सक्नुहुन्छ होइन, त्यो चाहिँ हामीलाई मास्टर्स डिग्री हामीलाई आवश्यक छैन, मास्टर डिग्रीको चाहिँदैन र ब्याचलरसम्म चाहिँ अनिवार्य हाल्नु पर्यो है। तपाईँहरूले अनिवार्य डकुमेन्टहरू चाहिँ मास्टर्स पढ्नलाई हामीले ब्याचलरसम्मको डकुमेन्ट चाहिँ राख्नुपर्ने हुन्छ। अब यो फारम भर्ने अवधि यहाँनिर तपाईँहरूलाई दिइएको छ होइन। यो फारम भर्ने अवधि हाम्रो 2025 ब्याचको लागि हो, यो अरू ब्याचको छुट्टै छुट्टै अनुसार आउँछ। तपाईँले यो चाहिँ हामीले नयाँ भर्ना 2025 का लागि खोलेको हुनाले चाहिँ हामीले यहाँनिर कहिलेसम्म भर्ने भनेर यहाँदेखि दिएको डेट छ, यो तपाईँहरूले ख्याल गर्नुहोला। यो डेट अनुसार नै तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ, अन्यथा हाम्रो फर्म चाहिँ मान्य हुने छैन। त्यस पछाडि चाहिँ हाम्रो दस्तुर कति लाग्छ भनेको 1500 रुपियाँ लाग्ने रहेछ हैन। यो चाहिँ हाम्रो डिन अफिसको फर्म भर्दाखेरि चाहिँ हामीले 1500 रुपियाँ चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यो चाहिँ केबाट बुझाउनु पर्छ भन्दाखेरि चाहिँ खल्ती अथवा ई सेवा मध्ये एउटा तपाईँसँग जे छ तपाईँले त्यसबाट बुझाउन सक्नुहुन्छ। ई सेवा अथवा खल्ती जे भए पनि तपाईँहरूले पाउनुहुन्छ। त्यस पछाडि आवेदन दस्तुर जम्मा भइसकेपछि त्यो चाहिँ फिर्ता हुने छैन। तपाईँहरूले यो कुरा चाहिँ ख्याल गर्नुहोला। यो चाहिँ आवेदन फारम चाहिँ भरिसक्नुभयो र पैसा तिरिसक्नुभयो भने त्यो फिर्ता हुने छैन भनेर डिन अफिसले यहाँनिर जानकारी गराइसकेको विषय छ। त्यो पनि तपाईँहरूले ख्याल गर्नुहोला। त्यही भएर आफूले क्राइटेरिया बुझेर मात्र फर्म भर्नु होला है। फेरि तपाईँले के पढ्न पाउने नपाउने त्यो कन्फर्म गरेर मात्र फर्म भर्नुभयो भने सजिलो हुन्छ, अन्यथा तपाईँको पैसा फिर्ता नहुने भनेपछि फेरि तपाईँहरूको पैसा 1500 जान सक्छ। त्यो हुँदाखेरि अब हामीले यहाँ प्रवेश परीक्षा कहिले भनेको छ, प्रवेश परीक्षाको यहाँनिर तपाईँको यो नोटिस छ। मास्टर्सको हाम्रो कुन कुन तपाईँले मास्टर्समा पढाइ हुने विषयहरू यति यी विषयहरू छन्। यी विषयहरूको जाँच चाहिँ कहिले हुने भनेको छ भन्दाखेरि यहाँनिर यो डेट दिएको छ, यो डेट पनि ख्याल गर्नुहोला। त्यस पछाडि हामीलाई कति मार्क्सको जाँच हुनेछ भनेर कति प्रश्न हुनसक्छ साथीहरूको। यहाँनिर जाँच हुने चाहिँ 100 मार्क्स हो। 100 मार्क्सको चाहिँ जम्मा 100 मार्क्स हुनेछ होइन। तपाईँहरूको चाहिँ केबाट सोध्नेछ भन्दाखेरि चाहिँ ब्याचलरकै तपाईँहरूको पाठ्यक्रम भनेको छ है, ब्याचलरकै कोर्स बुकबाटहरूबाट चाहिँ हामीले सोध्न सक्छ भनेको छ। यहाँनिर त्यो पनि लेखिदिएको छ। त्यहाँनिर चाहिँ अप्सन मल्टिपल चोइस क्वेसन बहुवैकल्पिक प्रश्नहरू 50वटा सोधिन्छ भनेको छ है। 2 नम्बरको एउटा क्वेसन हुने रहेछ, त्यो चाहिँ 100 मार्क्सको टोटल 100 मार्क्स अनि 50वटा क्वेसन र अनि हाम्रो पास मार्क्स चाहिँ 40 है, 40 अङ्क हुनेछ भनेको छ। 40 अङ्क ल्याउनु भयो भने तपाईँहरूले पास हुनेछ, अन्यथा फेल, इन्ट्रान्समा तपाईँहरू अनुत्तीर्ण हुनेछ। त्यस पछाडि चाहिँ हामीले यहाँनिर प्रवेश परीक्षाको नतिजा कहिले आउनेछ भने यहाँनिर नतिजा पनि दिएको छ। विद्यार्थी भर्ना यो कहिलेबाट यहाँनिर तपाईँको विद्यार्थी भर्नाको कार्यक्रम पनि दिएको छ, कहिलेसम्म भइसक्नुपर्ने, तपाईँले फर्स्ट कम फर्स्ट हुने भएर यो तपाईँहरूले जति छिटो चाँडो गर्नुपर्ने हुन्छ भर्ना चाहिँ यसको होइन। र डिपार्टमेन्टहरूमा त्यो अनुसारको फरक फरक पनि हुनसक्छ है। र त्यस पछाडि अब हाम्रो यो परीक्षा केन्द्र चाहिँ तोकिसकेको छैन, के त्यसका लागि चाहिँ वेबसाइटमा हेर्नु होला भनेको छ। त्यस पछाडि यो तल चाहिँ यो क्याम्पसका लागि दिएको नोटिस पनि छ। यहाँ यो चाहिँ क्याम्पसका लागि फर्म भेरिफाई गर्ने सम्बन्धी नोटिस दिएको छ। यो चाहिँ इक्जामभन्दा 5-7 दिन अगाडिसम्म तपाईँको एप्रुभ भइसक्छ र 2-3 दिन अगाडि तपाईँहरूले एप्रुभ भइसके पछाडि एडमिट कार्ड त्यहीँबाट अनलाइन नै डाउनलोड गर्न मिल्छ भनेको छ। र त्यस पछाडि चाहिँ 10 जनाभन्दा कम विद्यार्थी भए यो चाहिँ क्याम्पसका लागि नोटिस छ। अब हामीले सुरुमा जानु पर्यो। हामीलाई चाहिँ जुन अघि नोटिसमा चाहिँ हामीलाई लिङ्क दिएको थियो, त्यो लिङ्कमा हामीले क्लिक गऱ्यौँ भने यहाँनिर चाहिँ हामीले यो गुगलमा गएर entrance.tufohss.edu.np भनेर छ। हामी पनि त्यही ट्राई गर्छौँ। entrance entrance.tufohss.edu.np भनेको छ। अनि हामीले यसलाई चाहिँ यसरी क्लिक गर्नेछौँ। यसरी क्लिक गरिसके पछाडि तपाईँहरूले अब यहाँनिर चाहिँ हामीले हाम्रो अकाउन्ट नभएको भएर हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। सुरुमा रजिस्टर गर्दाखेरि चाहिँ हामीलाई यहाँनिर यो लगइनमा क्लिक गऱ्यौँ भने हामीले रजिस्टर भइसकेको अकाउन्टको लागि हो होइन। तर हामीलाई न्यू रजिस्ट्रेसन गर्नु छ भने हामीले यहाँनिर न्यू रजिस्ट्रेसनमा क्लिक गर्ने। यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको इमेल है, तपाईँहरूको इमेल अनि यहाँतिर तपाईँहरूले के पासवर्ड राख्न चाहनुहुन्छ, इमेल र पासवर्ड तपाईँले राख्नुपर्ने हुन्छ। आफ्नो इमेलको पासवर्ड होइन कि यो चाहिँ अकाउन्टको, यो हाम्रो इन्ट्रान्स फर्म भर्दाखेरिको चाहिँ त्यसको हामीलाई इमेल र पासवर्ड, इमेल चाहिँ हामीले आफ्नो इमेल राख्नु पऱ्यो, सही इमेल राख्नु होला, किनभने नोटिसहरू तपाईँहरूलाई क्याम्पसहरूले डिपार्टमेन्टहरूले पठाउन सक्नुहुन्छ। त्यसो हुँदाखेरि तपाईँले सही इमेल राख्नु होला र आफ्नो सजिलोको लागि एउटा पासवर्ड राख्नु होला है। त्यस पछाडि रिटाइप गर्नु होला, त्यसलाई रिटाइप गरिसके पछाडि अब त्यस पछाडि यहाँनिर नाम, तपाईँको नाम राख्नु होला यहाँनिर है। यहाँनिर नाम राखिसके पछाडि यहाँनिर नाम राखिसक्नुभयो भने पछाडि त्यस पछाडि चाहिँ फर्स्ट नेम यहाँनिर राख्ने, त्यस पछाडि सेकेन्ड नेम अथवा मिडल नेम केही छ भने त्यो राख्नु होला। फर्स्ट नेम र मिडल नेम, त्यस पछाडि लास्ट नेम राख्ने र त्यसपछि मोबाइल नम्बर राख्ने। मोबाइल नम्बर राखिसके पछाडि तपाईँले रजिस्टर क्लिक गर्नुपर्नेछ। रजिस्टर क्लिक गरिसके पछाडि रजिस्टरमा क्लिक गर्नुभयो भने पछाडि तपाईँहरूले एउटा ओटिपी आउनेछ। डिन अफिसको यो फर्म भर्दाखेरि तपाईँहरूले एउटा रजिस्टर गर्ने बेला ओटिपी आउनेछ। ओटिपी आउँदाखेरि चाहिँ तपाईँहरूले ओटिपी राख्नुपर्ने हुन्छ। ओटिपी आइसके पछाडि अनि भेरिफाई हुन्छ र त्यस पछाडि अनि मात्र लगइन क्लिक गर्न पाउनुहुन्छ है तपाईँहरूले। अनि मात्र तपाईँहरूले अघि हामीले जो पासवर्ड राखेका थियौँ र जे इमेल राखेका थियौँ, इमेल र पासवर्ड राखेर हामीले होइन, यहाँनिर पासवर्ड राखेर इमेल राखेर हामीले लगइन गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई मैले राखेको इमेल र पासवर्ड यसरी मैले पासवर्ड राखिसके पछाडि अब लगइन गर्नुपर्ने हुन्छ। यसलाई लगइन गरिसके पछाडि मात्र हामीले अनि हामीले देख्न सक्नुहुन्छ। तपाईँले सेभ गर्ने कि नगर्ने भन्छ, मैले चाहिँ सेभ गरिनँ हैन। त्यस पछाडि अब हामीले यहाँनिर व्यक्तिगत पर्सनल डिटेलमा हामीले भर्नुपर्ने हुन्छ। पर्सनल डिटेलमा भरिसके पछाडि चाहिँ हामीले पर्सनल डिटेलमा मैले यहाँ पर्सनल डिटेल भर्छु। पर्सनल डिटेल भर्दै जाँदाखेरि मैले सुरुमा फोटो राख्नुपर्ने हुन्छ। फोटो राखिसके पछाडि यहाँ सिग्नेचर है, तपाईँहरूले सिग्नेचर राख्नु होला। सिग्नेचर राखिसके पछाडि तपाईँहरूले यसरी यो फोटो साइज चाहिँ यहाँ लेखेको छ है, तपाईँहरूले योभन्दा ठुलो साइज भयो भने लिँदैन। मोबाइलबाट, विशेष त मोबाइलबाट तपाईँहरूले भर्दै हुनुहुन्छ भने त्यो चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। मोबाइलमा चाहिँ सपोर्ट गर्दै गर्दैन, तर ल्यापटपबाट अथवा कम्प्युटरबाट गर्नुभयो भने अझ सजिलो हुन्छ होइन। तपाईँहरूले केही गरी मोबाइलबाट भर्नुपर्ने छ भने एकदम ख्याल गर्नु होला होइन। साइज चाहिँ एकदम घटाउनु होला, साइज घटाएर मात्र तपाईँहरूले भर्न पाउनुहुन्छ। त्यसपछि यो डिटेल आफ्नो डिटेल भर्दै जानुपर्ने हुन्छ होइन। आफ्नो डिटेल भरिसके पछाडि चाहिँ यहाँनिर चाहिँ सबै नाम, जन्ममितिहरू होइन त्यो राख्दै जानु होला। त्यस पछाडि नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि यहाँ नागरिकता नम्बर होइन, तपाईँहरू नागरिकता नम्बर छ राख्नु होला होइन। र यहाँ नागरिकता अपलोड गरिदिनु होला है। नागरिकताको चाहिँ फोटो अपलोड गरिदिनु होला, अथवा तपाईँहरूले नागरिकता चाहिँ डाउनलोड तपाईँहरूसँग छ भने डाउनलोड्स त्यो चाहिँ डकुमेन्ट चाहिँ तपाईँहरूले नागरिकता अपलोड गर्नुपर्ने छ। त्यस पछाडि नेक्स्ट गर्नुपर्ने छ। नेक्स्ट गरिसके पछाडि चाहिँ यहाँनिर चाहिँ एकाडेमिक डकुमेन्टहरू तपाईँहरूले यहाँनिर एड गर्नुपर्ने छ। एड गरिसके पछाडि तपाईँहरूले एसएलसीदेखि ब्याचलर भनेको थियो नि त होइन, तपाईँले सुरुमा एसएलसी चुज गरेर एसएलसीको तपाईँहरूले चुज गरिसके पछाडि चाहिँ हामीले कुन बोर्ड हो तपाईँले बोर्ड छान्नु पऱ्यो। त्यस पछाडि चाहिँ मेजर सब्जेक्ट के पढ्नु भएको थियो एसीमा त्यो पढ्नु पऱ्यो होइन, त्यो राख्नु होला। त्यस पछाडि कति सालमा दियो तपाईँले एसएलसी दिनुभएको त्यो एससी दिएको चाहिँ राख्नु होला है। त्यस पछाडि चाहिँ बिएसएडीमा तपाईँले इङ्ग्लिसमा लेखे पनि भयो, नेपालीमा लेखे पनि भयो, तपाईँहरूले चाहिँ यो पनि राख्नु होला। र त्यस पछाडि चाहिँ यहाँनिर डकुमेन्टहरू भरिसके पछाडि त्यस पछाडि चाहिँ सेभ गर्नु होला। सेभ गरिसके पछाडि यहाँनिर अब फोटो राख्न भन्छ है। तपाईँको डकुमेन्टको फोटो राख्नु पऱ्यो नि त, ग्रेड सिटको फोटो राख्नुपर्ने छ यहाँनिर चाहिँ होइन। ग्रेड सिट फोटो राखिसकेपछि यहाँनिर ग्रेड अपलोड नभएको भएको यहाँनिर देखाउँछ है। त्यो हाम्रो स्क्रिनसटको अघि नाम थियो नि त मेरो, त्यही भएर मैले यहाँनिर चाहिँ मेरो नाम देखाउँछ। त्यस पछाडि चाहिँ यहाँनिर पनि चुज गर्दाखेरि हामीले 300 केबीभन्दा माथि लिँदैन है। यो पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ र त्यो चाहिँ ख्याल गर्नु होला। मैले यहाँनिर ट्रान्सक्रिप्टको नाम लेख्छु। मैले यहाँ मार्कसिट हो भने मार्कसिट टाइटल, डकुमेन्टको टाइटल लेख्नुपर्ने हुन्छ है। डकुमेन्टको टाइटल लेख्नु होला, त्यस पछाडि मात्र तपाईँहरूको अपलोड हुन्छ, नत्र हुँदैन। यो चाहिँ मार्कसिट लेख्यो भने टाइटल, डकुमेन्टको टाइटल र डकुमेन्ट अपलोड गरेर यहाँनिर देखाइसकेको छु नाम। अनि त्यस पछाडि चाहिँ हामीले यसलाई अपलोड गर्नुपर्ने हुन्छ। त्यस पछाडि अपलोड गरिसके पछाडि यहाँ देखाउँछ यसरी है। मैले मेरो ग्रेड सिट नभएर यहाँ एउटा स्क्रिनसट रहेछ। त्यस पछाडि मैले चाहिँ अब यहाँ अब चाहिँ हामीले फेरि एड गर्नु पऱ्यो है। त्यस पछाडि यो चाहिँ हाम्रो एसीको भयो। एसीको भइसकेपछि अब हामीले यहाँनिर फेरि एड गरिसके पछाडि प्लस टूको राख्नु पऱ्यो है यहाँनिर चाहिँ। अब हाम्रो प्लस टूको के छ भन्दाखेरि हाम्रो कुन बोर्ड हो त्यो राख्नु पऱ्यो। अघिको जस्तै फेरि हामीले यहाँनिर राख्नु पऱ्यो, के पढ्नु भएको त्यो राख्नु होला। त्यस पछाडि एकाडेमिक कहिले पढ्नु भएको त्यो राख्नु होला। त्यस पछाडि चाहिँ कति जिपिए ल्याउनु भयो अथवा ग्रेड ल्याउनु भयो होइन त्यो राख्नु होला। त्यस पछाडि चाहिँ यहाँनिर कति साल सक्नुभयो, कति सालमा सक्नुभयो त्यो पनि राख्नु होला। त्यस पछाडि चाहिँ हामीले सेभ गर्नु होला है। सेभ गरिसके पछाडि फेरि अघि जस्तै हाम्रो डकुमेन्ट राख्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ हामीले यहाँनिर फेरि हाम्रो के हो त ग्रेड सिट अथवा ट्रान्सक्रिप्ट हो त्यो हामीले राख्छौँ, अपलोड गर्छौँ। त्यस पछाडि हामीले यहाँनिर अब चाहिँ ब्याचलरको है, ब्याचलरको पालो तपाईँहरूको ब्याचलरको पनि तपाईँहरूले कुन बोर्डबाट पढ्नुभएको त्यो राख्नु होला। मैले ब्याचलर्स चाहिँ ट्युबाटै गरेको भने ट्यु राख्नु होला। यहाँ तपाईँहरू युनिभर्सिटीहरू दिएको छ, यो बाहेककोहरू छ भने अदर्समा लाउनु होला होइन, बाहिरहरू हुनुहुन्छ भने। र त्यस पछाडि कहिले सक्नुभएको, कुन मेजर पढ्नुभएको त्यो राख्नु होला। त्यस पछाडि चाहिँ सेभ गर्नु होला। सेभ गरिसके पछाडि यसरी देखाउने छ। यसरी देखाइसकेपछि तपाईँहरूले यहाँनिर हाम्रो डकुमेन्ट राख्नुपर्ने हुन्छ। मैले यहाँनिर ब्याचलर्सको डकुमेन्ट राख्दाखेरि चाहिँ के के राख्नु पऱ्यो भन्दाखेरि चाहिँ ब्याचलरको हामीले सबैभन्दा महत्त्वपूर्ण चाहिँ ब्याचलरको हो है। ब्याचलरको राख्दाखेरि चाहिँ हामीले मैले ट्रान्सक्रिप्ट राखेँ, क्यारेक्टर राखेँ होइन। त्यस पछाडि चाहिँ यो चाहिँ हाम्रो ग्रेड सिटहरू दुई तिनवटा ग्रेड सिट छ मेरो, के गर्ने भन्नुहुन्छ नि होइन। तपाईँहरू यहाँनिर जति थप्दै जानु सक्नुहुन्छ तपाईँहरूले यहाँनिर चुज फाइल गर्नुहुन्छ होइन। चुज फाइल गरिसके पछाडि तपाईँहरूले जति पनि थप्न पाउनुहुन्छ यहाँनिर होइन, यहाँनिर थप्न पाउनुहुन्छ, अपलोड गर्दै जानु होला। तल फेरि अपलोड अर्को गर्न मिल्छ होइन, यहाँनिर 5वटासम्म मिल्छ। त्यस पछाडि चाहिँ त्यो 5वटा भन्दा बाहेक अनि त्यस पछाडि हामीलाई चाहिएन। त्यस पछाडि चाहिँ हामीले फेरि तपाईँहरूको केही अर्को गर्नु पऱ्यो भने फेरि यसलाई ब्याक क्लिक गर्ने, ब्याक क्लिक गरिसकेपछि फेरि यहाँनिर एड गर्न मिल्छ है। तपाईँहरूले फेरि के गर्ने हो, हाम्रो ब्याचलरको छ भने फेरि यहाँबाट पनि थप्न पाइयो है। 5-6वटा पेज हुने साथीहरूले पनि कहिलेकाहीँ सोधिरहनु भएको हुन्छ, त्यो चाहिँ हामीले यहाँनिर फेरि एड गर्न पाउनुहुन्छ। र त्यसपछि सेभ गर्ने, सेभ गरेपछि अघि जस्तै फेरि तपाईँहरूले त्यसै गरी सेभ गर्ने। अब यस पछाडि नेक्स्ट गर्नुहोस् है। नेक्स्ट गरिसके पछाडि अब हाम्रो डिटेल देखाउँछ, यहाँ हामीले भरेको डिटेलहरू देखाउँछ होइन। कहिलेकाहीँ मिस्टेक भएको छ भने रिप्लेस गर्न पाउनुहुन्छ तपाईँहरूले होइन। अनि त्यस पछाडि चाहिँ यो भइसक्यो। यस पछाडि अब हामीले गर्नुपर्ने लास्ट र अन्तिम काम के छ भन्दाखेरि हाम्रो यो रजिस्टर इन्ट्रान्स है। रजिस्टर इन्ट्रान्समा तपाईँहरूले के को फर्म भर्दै हुनुहुन्छ त्यसका लागि हामीले क्लिक गर्नुपर्ने, ब्याचलर भर्दै हुनुहुन्छ बिसिए अथवा बिएसडब्लुको तपाईँहरूले भर्दै हुनुहुन्छ भने ब्याचलर चुज गर्नुहोला होइन। तपाईँहरूले ब्याचलर होइन मास्टर्सको भर्दैछु भने मास्टर्सको अथवा एमफिल पिएचडी पनि भर्दै हुनुहुन्छ भने एमफिल पिएचडी पनि तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। मैले मास्टर्सको भर्दैछु अहिले, मैले मास्टर्सको क्लिक गरेँ। त्यस पछाडि यहाँनिर चाहिँ तपाईँहरूको कुन विषय पढ्दै हुनुहुन्छ तपाईँहरूले त्यो सब्जेक्ट आफ्नो चाहिँ चुज गर्नु होला। यहाँनिर कुन प्रोग्राम हो, जस्तो मास्टर्स इन केमा हो तपाईँको होइन, केमा गर्न खोज्नुभएको तपाईँहरूले त्यो चुज गर्नुहोला। त्यो गरिसके पछाडि जस्तो मैले इकोनोमिक्सको भर्दैछु भने इकोनोमिक्स क्लिक गर्छु। इकोनोमिक्स क्लिक गरिसके पछाडि यहाँनिर तपाईँको कलेज यहाँनिर सर देखाएको छ होइन, कुन कलेजमा भर्दै हुनुहुन्छ त्यो कलेज चाहिँ चुज गर्नु होला है तपाईँहरूले। तपाईँहरूले आफ्नो कलेजमा चुज गर्नुभयो भने तपाईँहरूलाई पछि चाहिँ जस्तो कतिपय कलेजले चाहिँ जुन कलेजमा एप्लाई गर्नुभएको त्यो कलेज बाहेकका विद्यार्थीलाई नलिएको हामीले धेरै पाएका छौँ। त्यसो हुँदाखेरि चाहिँ विद्यार्थी सङ्ख्या अत्याधिक हुने विषयहरूमा होइन त्यो समस्या हुनसक्छ। त्यही भएर आफूलाई जहाँ पढ्न मन छ त्यही कलेज छान्नुभयो भने धेरै उत्तम हुनेछ। मैले त्यही सुझाव दिँदै तपाईँहरूलाई मैले Ratna Rajyalakshmi campus RR campus choose गरेँ। आरआर क्याम्पस चुज गरिसके पछाडि मैले नेक्स्ट गरेँ। नेक्स्ट गरिसके पछाडि अब यहाँनिर तपाईँहरूको देखाइसकेको छ है, यहाँनिर तपाईँहरूको लेभल देखाएको छ। मैले 2025को एमए इन्ट्रान्स 2025को लागि फर्म भरेको, मास्टर्स लेभल इकोनोमिक्स सब्जेक्ट होइन, यो तपाईँहरूले देख्नुहुन्छ। कलेजको नाम रत्न राज्यलक्ष्मी क्याम्पस भनेको छ। तपाईँहरूको लागि चार्ज कति भयो भन्दाखेरि चाहिँ 1500 भन्छ। अनि कन्फर्म गर्नु होला। कन्फर्म गरिसकेपछि यो तपाईँहरूलाई यो डाटा यहाँनिर चाहिँ इन्क्लुसिभको केही छ भने तपाईँहरूले राख्नुहोस् भनेको छ। यो राखे पनि नराखे पनि खास यसको अर्थ चाहिँ अहिलेसम्म छैन होइन। तपाईँहरूले टिक लाउनु होला, मेल फिमेल के हो अथवा फ्री कम्पिटिसन अथवा केही हो भने तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। र त्यस पछाडि चाहिँ यो नलाए पनि खास फरक पर्दैन है, तर लाए पनि नलाए पनि खास फरक पर्दैन। मैले फ्री कम्पिटिसन लगाइदिएँ, तर पनि नेक्स्ट गरौँ। नेक्स्ट गरिसके पछाडि अब तपाईँहरूले यहाँनिर चाहिँ अब ई सेवा र खल्ती होइन, ई सेवा र खल्ती मध्ये एउटा भनेको थियो नोटिसमै हामीलाई होइन, त्यो चाहिँ हामीले यहाँ चुज गर्नुपर्ने हुन्छ। ई सेवा अथवा खल्ती हामीसँग के छ, मसँग ई सेवा छ भने ई सेवा, खल्ती छ भने खल्तीमा क्लिक गर्छु। ई सेवामा क्लिक गऱ्यो भने तपाईँहरूले अब आफ्नो ई सेवा लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर ई सेवा लगइन गर्नु पर्यो। ई सेवा लगइन गरिसके पछाडि हामीलाई कति काट्छ भनेर यहाँनिर देखाइसकेको छ। अब यहाँनिर तपाईँहरूले यो चाहिँ कति पैसा लाग्छ, 1500 लाग्छ। तर ई सेवामा चाहिँ तपाईँ राख्दाखेरि चाहिँ तपाईँहरूले 1510-12 रुपियाँ राख्नुभयो भने सहजै हुन्छ, नत्र कहिलेकाहीँ चाहिँ तपाईँको त्यो 10 रुपियाँ एक्स्ट्रा काट्ने चार्ज काट्ने सक्ने हुनाले त्यो चाहिँ तपाईँहरूलाई 1510-20 रुपियाँ भयो भने सजिलो हुन्छ। यो मैले सुझाव पनि दिएर त्यस पछाडि मैले अब यहाँ आफ्नो पासवर्ड हाल्छु र म लगइन गर्छु। लगइन गरिसके पछाडि चाहिँ अब मेरो पैसा नभएर मलाई लिएन है, सफिसियन्ट ब्यालेन्स कम थियो मलाई, त्यही भएर लिएन। नत्र तपाईँहरूको चाहिँ सक्सेस भनेर पेमेन्ट सक्सेस भनेर आउँछ। पेमेन्ट सक्सेस भइसके पछाडि तपाईँहरू कहाँ जान्छ भन्दाखेरि पेमेन्ट सक्सेस भइसके पछाडि चाहिँ अघिको नै हाम्रो यो माई एप्लिकेसनमा जानु होला है। My application भन्ने ठाउँ छ यहाँनिर। माई एप्लिकेसनमा जानुभयो भने my application छ यहाँनिर। माई एप्लिकेसनमा जानुभयो भने तपाईँहरूले यहाँनिर पेमेन्ट गरेको यहाँनिर देखाउँछ है तपाईँहरूलाई। जस्तो कहिलेकाहीँ के हुन्छ समस्या, कहीँ कसै साथीहरूको चाहिँ के हुन्छ पैसा काटिसक्यो तर यहाँनिर देखाइरहेको हुँदैन है। My application तपाईँको डाटा एप्लिकेसन देखाइरहेको हुँदैन। त्यो एप्लिकेसन देखाइरहेको छैन भने चाहिँ तपाईँहरूले त्यो स्टेटमेन्ट डाउनलोड गरेर डिन कार्यालयमा बुझाउनु भयो भने त्यो चाहिँ उनीहरूले बनाइदिन्छन्। यो इन्फर्म पनि तपाईँहरूले गरे। र यहाँनिर तपाईँको डाटा देखायो भने यहाँनिर चाहिँ हाम्रो डाटा देखायो भने कसरी देखाउँछ भने म तपाईँलाई देखाउँछु।
तपाईँहरूको फर्म भरेको देखाउँदा चाहिँ यसरी देखाउँछ है। तपाईँहरूले चाहिँ मैले अब जस्तो यो बिसिए इन्ट्रान्स भरेको छु भने मैले यसरी देखाउँछ। अनि यसो त तपाईँहरूलाई चाहिँ यो चाहिँ मैले के गर्दैछु, जस्तो एमए इकोनोमिक्स, एमए इकोनोमिक्स नै देखाउँछ। यहाँ प्रोग्राम चाहिँ मास्टर्स देखाउँछ होइन, मास्टर्सको देखाउँछ। त्यस पछाडि यहाँ हामीले लेभल मास्टर्स देखाउँछ, यहाँ मास्टर्स भर्नुभएको छ भने कलेज देखाउँछ र यहाँनिर स्ट्याटस देखाउँछ। स्ट्याटस तपाईँ एप्रुभ भएको छ कि छैन भनेर यहाँनिर देखाउँछ। तपाईँको एप्रुभ छैन भने पेन्डिङ देखाउँछ है। क्याम्पसले अथवा कलेजले अथवा डिपार्टमेन्टले हाम्रो एप्रुभ गरेको छैन भने यहाँनिर चाहिँ स्ट्याटसमा चाहिँ पेन्डिङ देखाउँछ। त्यो चाहिँ पछि मात्र एप्रुभ हुन्छ है। तपाईँहरूको 15-16 दिन लाग्ला अथवा कति लाग्ला, इक्जामभन्दा जे होस् एक हप्ता अगाडिसम्म चाहिँ हुनसक्छ। त्यस पछाडि चाहिँ हामीले यो एप्रुभ भइसके पछाडि चाहिँ हामीले यहाँनिर डिटेल हेर्न मिल्छ है। यहाँनिर यसरी डिटेलमा हेर्न मिल्छ र तपाईँहरूले यहाँनिर चाहिँ मैले जस्तो बिसिएको फर्म भरेको थिएँ होइन, बिसिएको फर्म भर्दाखेरि यस्तो भएछ। जस्तो अब यहाँनिर चाहिँ भ्यू डिटेल भनेर चाहिँ यहाँनिर चाहिँ एडमिट कार्ड आउनेछ भनेको छ। तपाईँको यहाँनिर मेरो एप्रुभ भइसक्यो भने एप्रुभ भनेको छ, नत्र भने यहाँनिर पेन्डिङ देखाएको हुन्छ होइन। यहाँनिर चाहिँ मेरो एडमिट कार्ड पनि आइसक्यो भएर यो चाहिँ एडमिट कार्ड पछि मात्र आउँछ। यो एप्रुभ भइसके पछाडि डिन अफिसले एप्रुभ गरे पछाडि मात्र एडमिट कार्ड आउने हुन्छ। यो इक्जामभन्दा 2-3 दिन अगाडि मात्र हेर्नु होला, तपाईँहरू आउँछ। र तर पनि अब हामीले यहाँनिर चाहिँ यो मेरो आइसक्यो हुनाले मैले चाहिँ डाउनलोड गर्न मिल्छ। डाउनलोड भ्यू एन्ड डाउनलोड भनेर चाहिँ यसरी क्लिक गर्नु भने यसरी डाउनलोड गर्नु तपाईँको एडमिट कार्ड खुल्छ है। यो चाहिँ तपाईँहरूलाई इन्फर्मेसन पनि भयो। र अब हामीले चाहिँ यहाँनिर यो एप्लिकेसन हेर्नु होला। माई एप्लिकेसनमा क्लिक गरेर यहाँनिर यो यदि केही देखाएन भने यहाँनिर चाहिँ होइन, यो नदेखाएको खण्डमा चाहिँ तपाईँले डिन अफिसमा गएर तपाईँहरूले चाहिँ फर्म मेरो यसो यसो भयो भनेर हामीले चाहिँ त्यो चाहिँ हामीले भन्नुपर्ने हुन्छ होइन, नत्र भने पैसा तिरेर पनि कहिलेकाहीँ जान सक्छ। त्यसरी त्यो गर्नुहोला भन्दै अब अरू केही पऱ्यो भने सम्बन्धित क्याम्पसमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।